पहिला पहिला गीतमा भनिन्थ्यो, स्वामीज्यूले माग्नुभयो अङ्ग्रेजीमा वाटर, नजानेर दिएँ मैले काँचो कटर भन्ने गीतसम्म। अब इङ्ग्लिसको नामै थाहा छैन।
छैन।
अनि वाटर भनेर त कटर ल्याएर दिनै त पर्यो नि। स्वामीज्यूले माग्नुभयो अङ्ग्रेजीमा एप्पल, नजानेर ल्याइदिएँ मैले कुर्सी टेबल।
है?
हो।
पहिले भेदभाव थियो, पढ्न पाउँदैन थियो छोरी मान्छेहरूले, होइन, छोरा मान्छेहरूले पढ्थे, अनि श्रीमानज्यूले इङ्ग्लिसमा चाहिँ
मागे। अब शिक्षित छोरा मान्छे त पढे लेखेको देश काठमाडौँमा गएर पढ्ने कुरा पनि त्यति बेला हाम्रो जमानामा ठुलो कुरा थियो। अब अहिले पो केही पनि छैन काठमाडौँ। अहिले त विदेश, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डन, बेलायत कति छ कति अहिले त। अब त्यति बेलाको समय भनेको स्थानीय स्कुलमा पनि हेर्नुहोस्, अब त्यहाँ छोरी मान्छेहरू धेरै, छोरी मान्छेहरूको ऊ हुन्न थियो। छोरा मान्छेहरू टन्न बेन्चमा यहाँदेखि यहाँ, यहाँदेखि यहाँ टन्न हुन्थ्यो भनेपछि जम्मा केटीको सङ्ख्या त 5-6, धेरै भएपछि 7-8।
है।